अहिले नेपाली फिल्मको चहलपहल निकै राम्रो छ। पुसको चौथो सातासम्म आइपुग्दा दिनहरू हल्का लामा पनि भएका छन्। फिल्मी गतिविधिहरू पनि बिस्तारै बढ्न थालेका छन्। अचेल फिल्मको टिजर, ट्रेलर अथवा गीत सार्वजनिक गर्न आयोजना हुने कार्यक्रम पनि कुनै उत्सवभन्दा कम देखिँदैनन्। सम्बन्धित फिल्मका कलाकारहरू निकै सजिएर यस्ता समारोहहरूमा पुग्ने गरेका छन्। दर्जनौं क्यामेराको सामुन्ने उभिएर आफ्ना भनाइ राख्न पाउने अवसर कलाकारदेखि प्राविधिकसम्मले पाउने भएकाले यस्ता कार्यक्रमहरूको अचेल तामझाम नै बेग्लै गरी हुने गरेको देखिन्छ। त्यसो त फिल्म प्रदर्शनमा आउनु अघि प्रचार प्रसारकै लागि यस्ता समारोहहरू आयोजना गर्नु निर्माताको बाध्यता पनि हो भने अहिलेको चल्तीको ट्रेन्ड समेत हो। यसैबीच 3 दिन अघि अर्थात् पुस 22 गते प्रदर्शनको तयारीमा रहेको नेपाली हरर फिल्म मम्मीको नयाँ गीत म त यसै नक्कली सार्वजनिक गर्न विशेष समारोह नै आयोजना गरिएको थियो। दरबार मार्ग स्थित राइजिङ महलमा रहेको क्यू सिनेमाजमा आयोजित समारोहमा उक्त फिल्म तथा गीत सम्बन्धी अधिकांश कलाकारहरूको उपस्थिति रहेको थियो। उक्त गीतमा अभिनय गर्ने अभिनेत्री द्वय प्रियंका कार्की र दिया मास्की उक्त समारोहका विशेष आकर्षण रहेका थिए। त्यसैले उनीहरू पनि निकै सजिएर समारोहमा पुगेका थिए। यस्ता समारोहमा अभिनेत्री कार्कीले लगाउने पहिरनको प्राय चर्चा नै भइरहेको हुन्छ। यसपटक पनि प्रियंका आफूले लगाएको पहिरनकै कारण चर्चामा आएकी छन्। यद्यपि यसपटक भने प्रियंकाको चर्चा पहिरन भन्दा पनि उनकी छोरीका कारण बढी भएको छ। सेतो रङको गाउनको अगाडिको भाग तिघ्रासम्म चिरिएको उक्त पहिरनमा अभिनेत्री कार्की बोल्ड तथा ग्ल्यामरस देखिएकी थिइन्। उक्त सुन्दर पहिरनमा सजिएर प्रियंका कार्की आफ्नी छोरी आयंका सहित कार्यक्रममा उपस्थित भएकी थिइन्। स्टेजमा पनि आमासँगै उक्लिएकी उनै आयंकाले प्रियंकाको उक्त पहिरन तानेर हेर्न खोजेको कुरा अहिले चर्चामा आइरहेको छ। निर्दोष आयंकाले सार्वजनिक स्थलमा आमाले लगाएको पहिरनको खुल्ला भाग तान्नुहुन्न भन्ने के थाहा र? तर त्यसपछि पनि प्रियंकाले आफ्नी छोरीसँग गरेको व्यवहारले धेरैको ध्यान यति बेला खिचेको छ। आयंकाले आफ्नो पहिरनको खुल्ला भाग तानेर हेर्न खोजेपछि हत्तपत्त प्रियंकाले आफ्नो पहिरन मिलाउँदै आयंकालाई रोकेकी थिइन्। त्यति मात्र होइन, प्रियंकाले कसैले थाहा नपाउने गरी आयंकालाई त्यसको सजाय पनि दिएकी थिइन्। उनले पछाडिबाट आयंकाको कपाल तानिदिएकी थिइन्। त्यसपछि बिस्तारै कपाल पनि मुसारेकी थिइन्। अबोध आयंकाले आमाले आफ्नो कपाल किन तानिन् भन्ने कुरा थाहा पाइनन्। उनी आश्चर्य मानेर आमाको अनुहारतर्फ एकहोरो हेरिरहिन्। गीत रिलिजको क्रममा प्रियंकाले आफ्नी छोरीसँग गरेको व्यवहारको बारेमा सबैले थाहा पाएनन्, तर थाहा पाएकाहरूले उक्त भिडियो सेयर गरेर प्रियंकाको व्यवहारमा विभिन्न प्रतिक्रिया दिइरहेका छन्। यसबाट एउटा कुरा के थाहा हुन्छ भने सन्तानका लागि आमाले आफ्ना सन्तानका अगाडि पहिरन लगाउन पनि धेरै कुरामा ध्यान दिनुपर्ने आवश्यक छ। त्यो उनी चर्चित अभिनेत्रीकै किन नहुन्, त्यो सबैले जान्नुपर्ने कुरा हो।